ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामले आफ्नो कम्पनीबारे प्रश्न उठाइरहेकासँग कड्किएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तामाङको कम्पनी कालो सूचीमा परेको भनेर विषय प्रवेश गराएका थिए। कर्णाली प्रदेशको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास मन्त्रालयले बिहिबार एउटा सूचना प्रकाशित गरेको थियो। उक्त सूचनामा दुईवटा ठेक्कामा कान्छाराम कन्स्ट्रक्सनले सम्झौता अनुसारको निर्णय कार्य सम्पन्न नगरेको उल्लेख छ। सूचना पटक पटक तोकिएको म्यादभित्र कार्य सम्पन्न गर्न मौखिक लिखित रूपमा जानकारी गराउँदा पनि अटेर गरेको विषयमा निर्देशनालयको गम्भीर ध्यानाकर्षण भएको पनि उल्लेख गर्दै सूचनालाई व्यवस्था गरिएको खण्डमा ठेक्का सम्झौता शर्तहरू र कानुन अनुसार कारबाही प्रक्रिया अघि बढाइने चेतावनी दिएको छ। सोही सूचनालाई लिएर सांसदहरूले प्रश्न उठाएका हुन्। तामाङलाई स्पष्टीकरणको मौका हुन्छ भन्दै महामन्त्री शर्माले ध्यानाकर्षण गराए। उहाँ जोडिएको एउटा संस्था कालो सूचीमा परेको विवरण सार्वजनिक भएको छ। उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ। ऊर्जा राज्यमन्त्री तामाङले कुनै गलत काम नगरेको जिकिर गर्दै भने आजको यो बैठकको छलफलको विषयअनुसार कालो सूचीको वा सेतो सूचीको प्रस्ताव ल्याउने कुरा ठिक होइन। तथापि माननीय विश्वप्रकाश शर्माले विषय ल्याइहाल्नुभयो, अब म यसको जवाब दिन तयार छु। कान्छाराम कन्स्ट्रक्सन कम्पनीबाट आफूले 2.5 वर्ष अगाडि नै राजीनामा दिएको उनको स्पष्टीकरण थियो। मैले माननीय हुनुभन्दा अगाडि, माननीय हुनका लागि टिकट पाउनुभन्दा अगाडि मैले यो संस्थाबाट हात उठाएर बसेको व्यक्ति हो, ऊर्जा मन्त्री तामाङले स्पष्टीकरण दिए। प्रचलित कानुन नियम अनुसार आफूलाई पार्टीले पठाएपछि ऊर्जा मन्त्री राज्यमन्त्री जिम्मेवारीमा रहेको उल्लेख गर्दै तामाङले थपे, कानुनभन्दा ठुलो कोही पनि हुँदैन। कानुनले ठहर्यायो भने म अहिले एक मिनेटमै मन्त्री छोडेर आफ्नो पेसा व्यवसाय परिवारमा काम गर्न तयार छु। 2044 सालमा दर्ता भएको कान्छाराम कन्स्ट्रक्सनबाट संसदमा उम्मेदवारी दिने तयारीसँगै अलग भएको दोहोर्याउँदै तामाङले गलत गरेको पुष्टि गर्न चुनौती दिएका छन्। आफ्नै पार्टीको महामन्त्रीले प्रश्न गरेको भन्दै जवाब दिने क्रममा तामाङले पटक पटक विश्वप्रकाश शर्माको नाम लिए। महामन्त्रीज्यूले नै आज प्रश्न उठाउनुभयो। यहाँ महामन्त्रीज्यू हुनुहुन्छ, माननीय हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु उनले भने, तर अहिले कानुनले, नीतिले, नेपालको संविधानले मलाई गलत ठहर्यायो भने म माननीयबाट मात्रै होइन कि राजनीतिबाटै बाहिरिन तयार छु। ऊर्जा राज्यमन्त्री तामाङले यति स्पष्टीकरण राखेर रोकिएसँगै नेकपा एमालेका सांसद रघुजी पन्तले प्रश्न उठाउनलाई अन्यथा लिन नहुने भन्दै तामाङसँग थप जवाफ खोजे। माननीयले कानुनी रूपमा कम्पनी छोड्नुभयो होला, तर कतिपयले प्रश्न उठाएका छन्। पन्तले भने, तपाईँले हिजो लगाउनु भएको ठेक्का धेरै सडक अधुरो र अपुरो छोडेको छ भन्ने छ। मन्त्रीकै कम्पनीले यसरी गरिरहेको अरूको के भन्ने प्रश्न आएको छ। सांसद पन्तले ठेक्का लागेका सडकहरूको काम छिटो सकाउने भूमिका खेल्न पनि ऊर्जा मन्त्री तामाङलाई आग्रह गरे। जवाबमा तामाङले समस्या के भयो भन्दा पनि किन भयो हेर्न आग्रह गरे। गलत गरेको भए त्यसको सजाय भने कम्पनी तयार रहनुपर्ने उनको तर्क थियो। कानुन छ, त्यहाँ अनुगमनको नीति नियमहरू छन्। राज्यले त्यसै ज्वाइँलाई छोरी मागे झैँ त्यो ठेक्का दिएको छैन, अरबौंको सम्पत्ति राखेर काम गरेको छ उनले भने। भोलि त्यो काममा कानुन बमोजिम तिर्न कान्छाराम कन्स्ट्रक्सन तयार छ। बहस लम्बिन खोजेपछि राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडाले नै रोक्दै भने, धन्यवाद माननीयज्यू, काम होस्, कुरा त्यति हो। त्यही नेकपा एमाले मङ्सिर 7 मा शुक्रबार काठमाडौँमा जागरण सभा गर्ने तयारी गरेको छ। सङ्घ र 3वटा कोशी, लुम्बिनी, कर्णाली प्रदेश तथा 200 भन्दा बढी स्थानीय तहहरूमा पनि सत्ताको नेतृत्व गरिरहेको एमाले आफ्नो मुद्दा स्थापित गराउन जनप्रदर्शन समेत साथ लिन खोज लागेको छ। उपत्यकामा 3वटा जिल्ला कमिटी, 4वटा विशेष जिल्ला कमिटी र 23वटा जनसङ्गठन 1 लाख मानिस र्यालीमा उतार्ने तयारी रहेको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। गौरवशाली इतिहास, सही तथा सक्षम नेतृत्व, क्रान्तिकारी विचार, अग्रगामी सोच र स्पष्ट गन्तव्यबारे बुझाउन जनजागरण सभा आयोजना गर्न लागेको एमाले बताएको छ। अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सङ्घीय सरकारले गरेका काम, उपलब्धि र आगामी योजनाको बारेमा जनतालाई स्पष्ट पार्न जागरण सभा गर्न लागेको एमालेको भनाइ छ। यस्तै सुशासन, विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व कायम गर्न संवैधानिक, कानुनी र संरचनात्मक सुधारको प्रक्रिया अघि बढाउन पनि जागरणको रूप जरुरत रहेको एमाले जनाएको छ। मङ्सिर 16 गते स्थानीय तहका रिक्त 44 स्थानमा उपचुनाव हुँदैछ। काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुख, दुईवटा वडा 1 र 4 का अध्यक्षसहित 44 ठाउँमा उपचुनाव हुन लागेको हो। यो उपनिर्वाचनमा पार्टीका पक्षमा जनमत निर्माण गर्न पनि जागरण सभा उपयोगी हुने एमालेको बुझाइ देखिन्छ। यस्तै एमाले विरुद्धको भ्रम चिर्न पनि सडक प्रदर्शन नै उपयोगी हुने एमालेको निष्कर्ष देखिन्छ। यतिबेला एमाले र यसको नेतृत्वको विरुद्धमा अनेक खाले अनर्गल भ्रामक प्रायोजित समाचारहरू सम्प्रेषण गरी पार्टी यसको नेतृत्व र नीतिमाथि चौतर्फी हमला गर्ने प्रयास भइरहेको छ। विधिको शासन विपरीत विभिन्न स्वार्थी समूह र व्यक्तिका नाममा अस्थिरता र अराजकता सिर्जना गरी हाम्रो स्थापित लोकतन्त्र, विधि पद्धति, सुशासनका पक्षमा भएका न्यायिक छानबिन, अनुसन्धान र अभियोजन र न्यायिक प्रक्रियालाई आफ्ना आफ्ना पक्षमा पार्ने धुमिल कोसिस भइरहेका छन्, एमाले विज्ञप्ति मार्फत भनेको छ। कालान्तरमा व्यवस्था विरुद्ध नै धावा बोल्ने दुष्प्रयास भइरहेको भन्दै यसै सन्दर्भमा जनताका बीच पार्टीको दृष्टिकोण र मान्यता स्पष्ट पार्न जरुरी रहेकोले जागरण सभा आयोजना गरिएको एमालेको भनाइ छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटिको अगुवाईमा हुन लागेको सभामा विभिन्न जनसङ्गठन, पेसागत सङ्गठन, सम्पर्क समन्वय कमिटी र विभागहरूको सभाको व्यवस्था गर्न एमाले जनाएको छ।